गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकलबाट नमन टक्राउन चाहन्छु। म विक्रम सम्वत 2082 साल यही जेठ महिनाको हाम्रो राशिफल साप्ताहिक राशिफलसम्म म तपाईलाई लिएर 28 गतेबाट वैशाख महिनाको 28 गतेदेखि लिएर जेठ महिनाको 3 गतेसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। यो राशिफलमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई अत्यन्तै शुभ रहन्छ र कुन राशिलाई अशुभ रहन्छ यसको बारेमा सम्पूर्ण जानकारीहरू जस्ताको तस्तै लिएर उपस्थित भएको छु। किनकि जेठ महिनाको 3 गतेसम्ममा र तपाईको लागि यो 28 गते वैशाख महिनाबाट धेरै ग्रहहरूको परिवर्तन छ र ठुलै परिवर्तन आउने सम्भावना देखिन्छ। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा धेरै नै राम्रा नराम्रा प्रतिभाहरू र केही शुभ फलको प्राप्ति हुन्छ र 29 तपाईको 28 गते आइतबारको दिनमा नरसिंह जयन्ती रहेका छन्। 29 गते बुद्ध जयन्ती, यसैगरी उभौली पर्व, विश्व नर्स दिवस, चण्डी पूर्णिमा, पूर्णिमा व्रत, कुर्म जयन्ती र गोरखनाथ जयन्ती समेत 29 गते पूर्णिमाको दिन परेका छन् भने र 3 गते पनि अत्यन्तै पञ्चमी तिथि परेका छन्। अमहाशुभ योग र यहाँ भनेर र व्याख्या गरेर साइज कमै होला जस्तो देखिन्छ र जसका कारणले अपहार सफलताका योगहरू बन्न गइरहेका छन्। यस्तो परिवेश परिस्थितिमा म साप्ताहिक राशिफल यो हप्ताको निकै महत्त्वपूर्ण छ। धेरैको जीवन परिवर्तन हुनेवाला पनि छ र यो बेलामा देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन गरिसक्नु भएको छ र समग्रमा म सम्पूर्ण भविष्यवाणीहरू लिएर उपस्थित भएको छु हजुरहरूको माझमा। सबैजनाले भिडियोलाई सेयर गरेर लाइक गरेर अगाडि बढिदिनु होला। पहिलो राशि रहेको छ मेष राशि। यदि मेष राशिको पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र मेष राशिका व्यक्तिहरूका लागि यही 2082 साल वैशाख महिनाको 28 गतेबाट जेठ महिनाको 3 गतेसम्ममा है, जेठ महिनाको 3 गते शनिबारसम्मको राशिफल छ। तपाईको चन्द्र राशिबाट शनि 12औं भावमा गोचर गर्नुभएको छ। साढे सतीको दशा मेष राशिलाई चलिरहेको छ। यही बेलामा देवगुरु बृहस्पति राशि परिवर्तन गरेर मिथुन राशिमा जाँदै हुनुहुन्छ। राहु केतुले पनि 4 गतेबाट राशि परिवर्तन गर्दैछन्। ठुलो परिवर्तनको सम्भावना देखिएको छ, जसका कारणले गर्दाखेरि यो अत्यन्त शुभ र राम्रो प्रतिफल परिणाम भाग्यको ढोका खोलिँदैछ, जसका कारणले गर्दा तपाईको आर्थिक सङ्कटको अभ्यास जति पनि थियो, मानसिक तनाव थियो, केही बेचैनी, थोरै अशान्ति चाहिँ रहिरहन सक्छ। मेष राशिलाई मन शान्त रहेर धैर्य गरेर अगाडि बढ्नुपर्नेछ। कोसिस गरेका काममा केही बाधा अवरोधहरू आउँछन्। स्वास्थ्यमा थोरै खराबी पनि देखिएको छ, त्यस कारणले गर्दा स्वास्थ्यमा थोरै पैसा खर्च गर्नुपर्ने स्थिति आउन सक्छ र खानपिन, योगा, साधना, मेडिटेसन गर्नुपर्ने हुन्छ। तपाईलाई धनको कमी हुन सक्छ। कारोबार गर्दाखेरि जोगिएर गर्नुपर्नेछ। पैसा बचत गर्दाखेरि विचार गर्नुपर्नेछ। सबै ठाउँमा पैसा खर्च गर्दाखेरि विचार गरिएन भने बाधाहरू आउन सक्छन् र केही आध्यात्मिक धर्मकर्ममा जोडिन सकिने योगहरू रहेका छन् र अचानक तपाईको आर्थिक सहायता या